नमस्कार, म Devi Sankalp, licensed mental health and addiction clinician। मनोवैज्ञानिक लचकता, साइकोलोजिकल फ्लेक्सिबिलिटी बढाउने एउटा प्रोसेस एक्सेप्टेन्स हो। एक्सेप्टेन्स भनेको कुनै कुरा मन पराउनु, त्यसलाई सही ठान्नु वा त्यसमा सहमत हुनु भन्ने होइन। बरु कुनै कुरा जस्तो छ त्यसलाई त्यस्तै रूपमा हुन दिनु एक्सेप्टेन्स हो। उदाहरणको लागि हाम्रो सोच, भावना र शरीरमा आउने असजिला अनुभूतिहरूलाई रोक्ने वा दबाउने प्रयास गर्नुको सट्टा तिनीहरूलाई शान्त रूपमा जस्तो छ त्यस्तै रूपमा हुन दिनु एक्सेप्टेन्स हो। किनभने जब तपाईँ आफ्नो नियन्त्रणभन्दा बाहिरका कुराहरूलाई छोड्न वा मिलाउन सिक्नुहुन्छ, तब मात्र तपाईँले आफ्नो जिन्दगी सजिलोसँग जिउन सक्नुहुन्छ। अर्को कुरा, तपाईँलाई मन नपरेको कुरालाई स्वीकार गर्नै पर्छ भन्ने पनि छैन, तर तपाईँले त्यस कुरा वा त्यो व्यक्तिप्रति रिस र घृणा गर्नुको सट्टा कस्तो सोच्दा आफूलाई शान्त र सहज बनाउन सकिन्छ त्यस्तो तरिकाले सोच्नुभयो भने तपाईँको जीवन त्यही क्षणदेखि नै शान्त र सुन्दर भएको पाउनुहुन्छ। त्यस्तै अर्को उदाहरण, कसैले तपाईँलाई नमिठो वचन लगायो भने त्यस व्यक्तिप्रति रिस वा घृणा राखिरहनुभयो भने तपाईँको धेरै नकारात्मक ऊर्जा खर्च हुन्छ। तर यदि तपाईँले त्यस घटनालाई आफूलाई सहज हुने तरिकाले बुझ्न वा सोच्न सक्नुभयो भने त्यसले तपाईँको भावनात्मक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। त्यसैले स्वीकार गर्नु भनेको आफ्ना भावना वा विचारहरूलाई दबाउनु वा व्यवस्था गर्नु होइन, बरु तिनीहरूलाई जस्तो छन् त्यस्तै रूपमा रहन दिनु वा आफूलाई सहज हुने तरिकाले तिनीहरूलाई हेर्न र बुझ्न सिक्नु नै एक्सेप्टेन्स हो। अर्को कुरा, हामी मानिसहरू प्राय आफ्ना असजिला सोचहरू र भावनाहरूबाट बच्न वा भाग्न खोज्दछौँ र यो स्वाभाविक पनि हो, किनभने हामी दुःखबाट बच्न चाहन्छौँ। जब हामी आफ्नो मनमा आउने दुखद भावना वा विचारलाई स्वीकार नगरी त्यसबाट भाग्न वा दबाउन खोज्दछौँ, त्यस्तो व्यवहारलाई एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी एक्टको अर्थमा एक्सपेरिएन्सियल एभोइडेन्स भनिन्छ। तर दुर्भाग्यवश तपाईँ जति त्यसबाट भाग्न खोज्नुहुन्छ त्यति नै ती सोच र भावनाहरूको प्रभाव, इन्टेन्सिटी र दोहोरिने दर, फ्रिक्वेन्सी झन बलियो हुन पुग्दछ। यदि सुरुमा तपाईँले सामान्य प्रकारको असहजता मात्र महसुस गर्नुभएको थियो भने पनि त्यसलाई हटाउन गरिएका निरन्तर प्रयासहरूले तपाईँको जीवनमा अझ बढी पीडा थपिकन तपाईँ झन बढी पीडित र तनावग्रस्त हुन पुग्नुहुन्छ। निम्न बमोजिमका तरिकाहरू मार्फत स्वीकार गर्न सकिन्छ। नम्बर 1, आफ्ना सोच र भावनाहरूलाई जस्ताको तस्तै अवलोकन गरेर। नम्बर 2, असजिला भावनाहरूलाई नियन्त्रण गर्न बन्द गरेर। नम्बर 3, आफ्ना विचारहरूलाई कमान्डको सट्टा विचारको रूपमा मात्र हेरेर। नम्बर 4, वर्तमान समयमा आफूलाई बिस्तारै ल्याउन कोसिस गरेर। नम्बर 5, आफ्ना जीवनका भ्यालुज वा मूल्य मान्यताहरूलाई महत्त्व दिँदै अगाडि बढेर। यहाँहरूले याद राख्नुपर्ने कुरा के हो भने एक्सेप्टेन्स भनेको हार मान्नु होइन। आफूलाई मन नपरेको कुरालाई सही हो भनेर स्वीकार्नु पनि एक्सेप्टेन्स होइन। एक्सेप्टेन्स भनेको आफ्नो जीवनका तिता अनुभवसँग सङ्घर्ष गर्न छोडेर ती अनुभवलाई जस्ताको तस्तै छोडिदिएर आफ्ना जीवनका भ्यालुज वा मूल्य मान्यतालाई अँगाल्दै आफ्नो जीवनलाई आफूले चाहे अनुकूल वा आफ्नो उद्देश्य प्राप्तिका निमित्त अगाडि बढाउनु नै एक्सेप्टेन्स हो। अन्त्यमा कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिई मलाई यस्तै नियमित भिडियो बनाउन प्रोत्साहित गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। यस्ता भिडियोहरू यहाँहरूको जीवनमा प्रत्यक्ष रूपमा मेल नखाए पनि यहाँहरूले गरेको एउटा सेयरले कुनै व्यक्तिको पीडा वा जीवनको दृष्टिकोण परिवर्तन गर्न पुग्यो भने त्यो सायद यहाँहरूका लागि पनि खुसीको क्षण हुन पुग्दछ भन्दै यहाँहरूको शुभ दिनको पनि कामना गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।